रेसिपी मसला चाहिँ प्रायः एउटै हुन्छ। फर्स्टमा मेथी हाल्ने, मेथी कालो कालो भएपछि प्याज हाल्ने, प्याज यस्तो भएपछि आलु हाल्ने, अनि आलु एकछिन रोप्ने। गाडीहरू आएर चाहिँ मैले एकछिन गाडीहरू आएको भएर चाहिँ स्किप गरेँ ल। अनि बेसार हाल्ने, मसला हाल्ने होइन, तपाईँलाई कुन मसला मनपर्छ। अनि गुन्द्रुक चाहिँ पिरो पिरोले ठिक हुन्छ, हल्का खोर्सानी पनि हाल्ने। अनि यस्तो आइरहेको छ क्या, हाम्रो चाहिँ रोडमा घर छ अनि एउटा एउटा डिस्टर्ब भइरहेको छ, कहिले के बोल्दै आउँछ, कहिले के भन्दै आउँछ। त्यसरी गर्छु होइन। म चाहिँ यो आलुसँग चाहिँ खासै मलाई गुन्द्रुक मन पर्दैन, तर नानीहरूलाई चाहिँ मनपर्छ। मलाई चाहिँ बटारसँग, सागसँग, बटारसँग चाहिँ मनपर्छ, सागसँग चाहिँ होइन। बटारको गर्ने एकछिन पकाउने। हजुर, किन छोरी, किन खुट्टा दुख्छ, नङ्ग्लेछ हुन्छ? अनि अस्ति भर्खर किनेको त हौ होइन। त्यतिखेर चाहिँ यसरी गुन्द्रुक हालिदिने। फेरि चाहिँ डल्लो आएर अब म डल्लो चाहिँ यहाँ जुत्ता सानो भएर सुतिरहेको अरे, अब म हिँडिदिन्छु। ओके, त्यहाँ जुत्तामा टकटक गरेर आउँछ, केही छैन, ढुङ्गाहरू के के पसेको छैन। टकटक सर्प पनि हुन्छ जुत्ताहरूमा, मैले जहिले भन्छु जुत्ताहरू उयो गर हेर भन्छु, तिमीहरू नहेरी नलगाऊ है, आजकल त सर्पहरू निस्किन्छ। कति सानो सर्प आउनु छोरी त्यो कपाल कोर्नेहरू ल्यायो पानी हाल्ने। अनि आज चाहिँ मेरो रेसिपी बोल्नुभन्दा धेरै छोरीसँग गफ भयो होइन। यसो मलाई चाहिँ ग्रेभी टाइपको झोल मनपर्छ। यो चाहिँ अब यत्तिकै यसलाई चाहिँ यतिको उमालिदिने, अनि एकछिनपछि चाहिँ तरकारी मेरो रेडी हुन्छ। एक भलक्क उमाल्ने। अनि यो चाहिँ मेरो फाइनल लुक छ। एकछिन छोप्ने अनि उकाल्ने निकाल्ने, त्यसपछि यो ग्यासलाई सानो बनाइदिने। त्यसपछि मेरो गुन्द्रुक चाहिँ यस्तो भयो, यतिको ग्रेभी भयो। हेर्नुहोस् है त साथी हो, मलाई चाहिँ यस्तो मनपर्छ होइन। अनि अब अफ गरिदिने, अनि अब नानीहरूलाई दिने। यहाँ चाहिँ मेरो प्यानमा चाहिँ यस्तो भएको छ। मेरो प्यान चाहिँ नहेर्नुहोस्, किनभने मेरोमा यो प्यान चाहिँ ननस्टिक प्यान हो, तर मेरो पाहुनाले यस्तो मजाले घोटी घोटी धुँदैछ कि यो ननस्टिक प्यान पनि बिचरा मैले जस्तो अब हामी सुरु सुरुमा गाउँतिरको बानीबाट थाहा हुँदैन नि त है, त्यो बिचराले कालो भाँडा भयो भनेर पुरा घोटी घोटी यो ननस्टिक प्यान त यस्तो बनाइदिएछ कि के दोष दिनु त होइन। सबैलाई सबै कुरा थाहा हुन्छ भन्ने पनि त हुँदैन। त्यही भएर यो त्यत्रो पनि भयो, पुरानो पनि भयो यो प्यान चाहिँ। अनि तर खास यसको चाहिँ रिजन चाहिँ यस्तो हो क्या। त्यही भएर अब यो चाहिँ मेरो नानीहरूको लागि स्कुल जाने टाइम भइसक्यो। मेरो खाना रेडी भयो। यो चाहिँ मकैको र धानको चामल, अन्डा, गुन्द्रुक, दाल, पानी, मुही पानी, यो चाहिँ रेडी।